नमस्ते, हार्दिक स्वागत छ युट्युब च्यानलमा। हामी यस च्यानलमा ज्योतिष, हस्तरेखा, न्युमरोलोजी अर्थात् कसैको कुण्डली विश्लेषण, हात विश्लेषण लिएर आउने गरिरहेका छौँ। हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ, फेरि पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईँको जीवनमा हामीहरूले हालेका भिडियो केही उपयोगी भइरहेका छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला र सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला। यसरी नै आज हामीले लिएर आएको टपिक्स भनेको हामी अस्तिको हप्तामा मैले आफ्नो भाग्याङ्क लक्की नम्बर कसरी थाहा पाउने, कर्माङ्क कसरी थाहा पाउने, आफ्नो जन्ममितिको आधारमा कसरी लक्की नम्बर थाहा पाउन सकिन्छ भन्ने कुराहरू लिएर आएको थिएँ। त्यही कुरालाई नै मैले जोड्दैछु, किन भन्दा एक नम्बरको आज एक लक्की नम्बर हुनुभएका व्यक्तिहरू कस्तो हुनुहुन्छ, कस्तो स्वभाव हुन्छ उहाँहरूको, कुन तरिकाको मान्छे हुनुहुन्छ, कुन तरिकाबाट उहाँहरू चल्नुहुन्छ, उहाँहरूको दाम्पत्य जीवन कुन तरिकाको हुन्छ, यी कुराहरू नै जानकारी गराउनेछु। जस्तो मान्नुहोस् तपाईँको जन्म यदि 1 तारिकमा भएको छ भने पनि तपाईँको लक्की नम्बर 1 हुन्छ र यसरी नै तपाईँको जन्म यदि 19 तारिकमा भएको छ भने पनि तपाईँको लक्की नम्बर 1 हुन्छ र यदि तपाईँको यसरी नै आफ्नो लक्की नम्बर जन्म सालको आधारमा, महिनाको आधारमा थाहा पाउन सकिन्छ। र लक्की नम्बरले कसरी काम गर्छ भन्दा, जस्तो तपाईँले मोबाइलहरू लिनुहुन्छ, मोबाइल नम्बरहरू लिनुहुन्छ अथवा गाडीहरू किन्नुहुन्छ, गाडीहरूका नम्बरहरू हुन्छन्, गाडीको नम्बरहरूमा पनि यी चिजहरू फरक पर्छन् र यसले हामीहरूलाई पोजिटिभ भाइब्रेसन, जस्तो तपाईँ आज 1 तारिकको दिन जन्मिँदै हुनुहुन्छ, भोलि 2 तारिकको दिन जन्मिन पनि त सक्नुहुन्थ्यो, अर्थात् 31 तारिकको दिन जन्मिन पनि त सक्नुहुन्थ्यो, तर किन तपाईँ एकै तारिकको दिन जन्मिनुभयो भन्दा तपाईँमा 1 तारिक भनेको एक लक्की नम्बर भनेको सूर्यको नम्बर हो। त्यो कारणले गर्दा सूर्यले दिने गुणहरू हामीमा हुन्छन्, सूर्यले दिने प्रभावहरू हामीमा पर्छन्, सूर्यले दिने योगहरू हामीमा प्रत्यक्ष मात्रामा हुन्छ। त्यो कारणले गर्दा हाम्रो त्यस्तो भाइब्रेसन अर्थात् हामीमा त्यो ऊर्जा, हामीमा त्यो शक्ति त्यसले हामीहरूलाई प्रदान गर्छ। विशेषतः सूर्यको कुरा गरौँ। सूर्य भनेको हाम्रो काल आत्मा अर्थात् कालपुरुष हाम्रो शरीरको आत्मा हो। यो साहस, निडर, आत्मबलको कारक, जस्तो दाहिने आँखाको कारक पनि हुन्छ र अरूलाई आफ्नो पक्षमा लिएर आउन सक्ने, अर्थात् कस्तो हुन्छ भने सूर्यको किरणले गर्दा नै जस्तो चन्द्रमालाई त्यही किरण दिनभरि जान्छ र उसले त्यही किरण बेलुका दिने काम गर्छ। यसरी नै 9वटा ग्रहमा सूर्यलाई छोडेर अरू सबै जुन ग्रहहरू छन्, 7वटा, जस्तो राहु र केतुलाई नजोडौँ, राहु र केतुलाई नजोड्दाखेरि 6वटा ग्रहले नै उसकै किरणलाई चाहिँ प्रवाह गर्ने हो। त्यो कारणले गर्दा यदि त्यो सूर्यलाई के मानिन्छ, एक नम्बरलाई के मानिन्छ भने अरूलाई आफ्नो पक्षमा लिएर आउने खालको पनि हो, हृदय हो। हाम्रो हृदय, हाम्रो आत्मबल कतिको कमजोर छ, कतिको दह्रो छ भन्ने कुरा पनि एक नम्बरले थाहा हुन्छ। हड्डी आदिको विचार पनि एक नम्बरकोबाट गरिन्छ र आँट, साहस, राज्याधिकार, तपाईँ सरकारी जागिर खान चाहनुहुन्छ भने पनि सूर्यको अधिकारहरू हुन्छन् र त्यो कारणले गर्दा एक नम्बर हुनुभएका व्यक्तिहरूलाई सूर्यले चाहिँ यी क्षेत्रमा प्रभाव पार्दछ। अब सूर्य प्रधान व्यक्ति, जस्तो एक लक्की नम्बर 1 हुनुभएका व्यक्तिको स्वरूप कस्तो हुन्छ त भन्दा घुमेको केस हुन्छ, अर्थात् अलिकति त्यो चाउचाउ जस्तो परेको केसहरू हुन सक्छन् अथवा अलिकति अल्प केस, थोरै पातलो केसहरू हुन सक्दछन्, टाउकोमा केसहरू झरेको हुन सक्दछ अथवा टाउकोतिर कतै चोटपटक लागेका अवस्थाहरू हुन सक्दछन् अथवा पातलो कपालहरू हुन सक्दछ। चातुर्यपूर्ण बुद्धि हुन्छ, अत्यन्त बाठो मान्छे, हेर्दाखेरि गमक्क परेको, चारपाटे मिलेको, धेरै उच्चको कद उचाइ पनि होइन, धेरै होचो उचाइ पनि होइन, त्यो हिसाबको महसमान पहेँलो वर्ण हुन्छ अनुहार र सुर हुन्छ मान्छे, तेजस्वी, अनुहारमा चमक हुन्छ यस्तो व्यक्तिको र कपाल भने थोरथोरै खालका प्रवृत्तिहरू हुन्छन् र हेर्दै सूर्य समान जो मान्छे हामी एकचोटि हेर्दै प्रभावित पर्न सक्छौँ त्यस्तो व्यक्तिको स्वरूप, एक लक्की नम्बर हुनुभएको व्यक्तिको स्वरूप त्यस्तो हुन्छ। र एक नम्बर लक्की नम्बर हुनुभएको व्यक्तिको राम्रो गुण भनेको ठुलो इच्छा राख्ने, अर्थात् इच्छा, महत्त्वाकांक्षा, आकांक्षाहरू अत्यन्त धेरै हुन्छन्। ठुल्ठुला आकांक्षाहरू, ठुल्ठुला इच्छाहरू आफूले पुरा गर्न सक्ने पनि हुन्छन्, नसक्ने खालका पनि हुन्छन्। विश्वासी खालको मान्छे हुन्छ, अरूलाई विश्वास गर्ने, विश्वास गरेर काम गर्ने।
र लामो दृष्टि हुन्छ, अर्थात् उसले भविष्य 10-15 एउटा कुनै काम गर्दैछ भने 10-15 पछाडिसम्म हेरेर विचार गरेर आफ्नो लक्ष्यलाई थाहा पाएर त्यसले काम गर्दछ। आत्मबल राम्रो हुन्छ, मेहनती हुन्छ, विश्वासी हुन्छ, इमान्दार हुन्छ, निडर हुन्छ र सबैलाई मिलाएर लैजान सक्ने क्यापेसिटी हुन्छ। जस्तो कलेजमा पढ्दै हुनुहुन्छ त्यहाँ सबै साथीभाइलाई समेटेर आफूले केही न केही दिने नेता मा हुनुहुन्छ अर्थात् राजनीति गर्नुहुन्छ, त्यहाँ पनि राम्रो प्रभाव छोडिदिने खालको पक्ष हुन्छ र आफ्ना कुरामा यस्ता व्यक्तिहरू पूर्ण रूपमा अडिग हुन्छन् र आफूले भनेका चिजहरू, आफूले गरेका चिजहरू सकभर छोड्न चाहँदैनन् र पछिसम्म पनि यस्ता व्यक्तिहरूले आफ्नो कुरोलाई लिइराख्छन्, आफ्नो कुरोलाई मान्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेछ। यी भनेका राम्रा गुण हुन्। अब एक लक्की नम्बर हुने व्यक्तिको नराम्रो गुण भनेको के हुन्छ? थोरै घमण्डी हुन्छन्, थोरै रिसाहा हुन्छन् र जो पायो त्यसलाई हत्तपत्त विश्वास गर्न पनि सक्दैनन्। धेरै कुराहरू हेरेर विचार गरेर मात्रै विश्वास गर्छन्। इगो धेरै हुन्छ यस्ता व्यक्तिहरूमा र अरूसँग दब्बिन चाहँदैनन्, अरूको कुरा धेरै सुन्न चाहँदैनन्। धेरै हल्ला गर्ने मान्छे यस्ता मान्छेलाई मन नपर्न पनि सक्छ। धेरै हो हल्ला मन पराउँदैनन्, धेरै कुराहरू पनि गर्दैनन्, ठिक्क जसले पुरा गर्ने कामको कुरो गर्छ त्यस्तो कुरामा मात्रै लाग्छन्। र यस्ता व्यक्तिहरूको सबैभन्दा नराम्रो गुण भनेको इगोको कारण आफ्नो इगो, आफ्नो इच्छा, आफ्नो एउटा महत्त्वाकांक्षा खोज्दा खोज्दै कसैले नदिँदाखेरि, कसैले आफूले नपाउँदाखेरि यस्ता व्यक्तिहरू धेरै टेन्सनमा गएर आत्मबल कमजोर भएको, पागल हुन सक्ने सम्भावनाहरू पनि धेरै हुन्छन् र आफ्नो कमजोरी पक्षलाई पनि धेरै ख्याल गर्नुपर्छ। र यसरी नै एक लक्की नम्बर हुनुभएको व्यक्तिहरूको रिलेसन त यस्ता व्यक्तिहरूको राम्रो हुन्छ, राम्रो नै चल्छ। तर पार्टनरले यदि उसले भनेको मानेन, उसले भनेको सुनेन भने उहाँहरूमा थोरै कलह, थोरै झगडाहरू पनि पर्न सक्छ। र जसरी हुन्छ पार्टनरले उसलाई सम्मान गर्नु पर्यो, मान्नु पर्यो, उसले भनेको दिनु पर्यो, आफूले चाहिँ दबाउन खोज्नु भएन र उसको इगोलाई हट गर्ने कामहरू चाहिँ पार्टनरले गरेन भने उसको दाम्पत्य जीवन अर्थात् लभ विवाहहरू लभ नै पनि राम्रो हुन्छन्। र यस्ता व्यक्तिहरू केयरिङमा विश्वास गर्छन्, कसैले आफूलाई केयर गरिदियोस्, कसैले आफ्नो ख्याल गरोस्, अरू पक्षमा नलागोस्, उसको मात्रै कुरा गरोस्, उसलाई मात्रै ख्याल गरोस्, सामान्य रहन मन पराउँछन् अनि सामान्य तरिकाले धेरै देखाउटी माया गर्न रुचाउँदैनन् यस्ता व्यक्तिहरू। र धेरै अपमान नगर्ने, कसैले प्याच प्याच नभन्ने भन्ने खालको चाहिँ यस्तो व्यक्तिले पार्टनर खोज्छ। र लोजिकको कुराहरू गर्न मन पराउने पार्टनर पनि यस्तो व्यक्तिले खोज्छ। त्यो कारणले गर्दाखेरि रिलेसनसिप यस्तो व्यक्तिको मध्यम तरिकाले जान्छ र उसको इगोलाई जसले हट गर्दैन उसँगको क्षेत्रहरू राम्रो हुन्छन्। र एक लक्की नम्बर हुनुभएको व्यक्तिहरूको लागि फिल्ड भनेको जस्ता सरकारी जागिरहरू भए, सरकारी जागिरमा पदोन्नतिका योगहरू हुन्छन्, यस्तै इन्जिनियरका क्षेत्रहरू, औषधि सम्बन्धी, हस्पिटल सम्बन्धी अर्थात् डाक्टर सम्बन्धी, फार्मेसी सम्बन्धी यस्ता क्षेत्रहरू। जस्तो यस्ता व्यक्तिहरू अरूसँग दब्बिन मन नपराउने कारणले गर्दाखेरि व्यापारिक क्षेत्र भने सबैभन्दा राम्रो हुन सक्दछ। त्यो कारणले गर्दा व्यापारिक क्षेत्रहरू र यसरी नै यदि उहाँहरू त्यो काममा पनि लाग्नु भएन भने ध्यान अर्थात् ध्यान सिकाउने टिचर सम्बन्धी क्षेत्रहरू पनि यस्तो व्यक्तिको लागि करियरमा राम्रो हुन सक्दछ। र यस्ता एक नम्बर लक्की नम्बर हुनुभएका व्यक्तिहरू भने यस्तो क्षेत्रमा लागेको पनि भन्न सक्नुहुन्छ। अब एक लक्की नम्बर हुनुभएका व्यक्तिहरूको लागि कुन कुन लक्की नम्बरहरू अर्थात् कुन अङ्क भएका व्यक्तिहरू चाहिँ राम्रो हुन्छ त भन्दा 1, 2, 3 र 9, अर्थात् 1 स्वत सूर्य नै भइहाल्यो, यसरी नै 2 चन्द्रमा, 3 बृहस्पति र 9 मङ्गल हो। कहिलेकाहीँको अवस्थामा 2 अङ्कसँग थोरै नमिल्न सक्छ, किन भन्दा 2 भनेको चन्द्रमा हो, चन्द्रमा इमोसनल हुन्छ र यस्तो व्यक्ति इमोसनल हुँदैन। त्यो कारणले गर्दा कहिलेकाहीँको अवस्थामा नमिल्न सक्छ, तर पनि प्राय यस्ता व्यक्तिहरूसँगको पार्टनरहरू, प्राय यस्ता व्यक्तिसँगका सम्बन्धहरू यस्तो व्यक्तिको लागि राम्रो हुन सक्दछ। र यसरी नै एक लक्की नम्बर हुनुभएको व्यक्तिको लागि राम्रो रङ अर्थात् लक्की रङ भनेको ओरेन्ज कलर अर्थात् सुन्तला कलर अथवा येल्लो कलर अथवा पहेँलो कलर, रातो कलर, हल्का रातो कलरहरू यस्ता व्यक्तिको लागि राम्रो हुन सक्दछ र यी प्रयोग गरियो भने जीवनमा यसले केही न केही फाइदा पुर्याउँछ नै। त्यो कारणले गर्दाखेरि पनि यस्तो व्यक्तिको लागि यी रङहरू राम्रो मान्न सकिन्छ। यसरी नै फेरि अर्को भिडियोको साथ हामी 2 लक्की नम्बर हुनुभएको व्यक्तिहरूको स्वभाव, अथवा उसको लभ विवाहहरू, लभहरू, रिलेसनहरू के कस्तो हुन्छ त, यिनै जानकारीहरू लिएर आउँछौँ नै। यदि हाम्रो भिडियो मन परेको छ भने हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। फेरि अर्को भिडियोका साथ उपस्थित हुने नै छु। आजलाई भने बिदा हुन चाहन्छु। हस्त।